कलाकार शिवशङ्कर रिजालज्यूले हार्दिक बधाई दिइसक्नु भएको छ। अबिर सबै उपस्थित साथीहरूले लगाइदिनु होला पालै पालो।
पालो आइहाल्छ।
अनुहारमा बाँकी बाँकी ठाउँ गान्डा।
अबिर लाएर सबैले साथ खाँदैन। रबिनको दाई कृष्ण दाई यस्तै यो रमाइलो यस रमाइलो कार्यक्रममा हाम्रो यस संस्थाका सल्लाहकार, यस गोर्खा सांस्कृतिक समाजका सल्लाहकार ठाकुर लामिछाने आइसक्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्दै यस सम्मान कार्यक्रममा सहभागी भइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
आँखा चाहिँ बाँकी राखौँ है।
यो सम्मान हो कि अपमान हो?
होइन, धेरै गर्ने नि,
धेरै गऱ्यो भने अपमान हुन जान्छ फेरि।
फेरि गाला बिग्रिन्छ कि छाला बिग्रिन्छ।
आज हामी अत्यन्तै रमाइलो क्षणमा छौँ। यो हाम्रो गोर्खाको शान हो, हाम्रो गीत सङ्गीतको जित हो। हामीलाई गीत सङ्गीतको जितसँगै गोर्खाको भाइ हुनुमा अत्यन्त खुसी छ, गर्व छ। गोर्खा सांस्कृतिक समाजका जुझारु सदस्य रबिन भाइले आज यो अन्तर्दोहोरी साँझ रनिङ सिप प्रतियोगिताको उपाधि जित्न सफल भएका छन्। हामी अत्यन्त खुसीको क्षणमा छौँ। यो खुसीको क्षणमा उसलाई हामी थप ऊर्जा मिलोस्, थप प्रगति गर्नलाई हौसला मिलोस् भनेर यो बधाई तथा सम्मान गरेका छौँ। यसै क्षणमा हामी भाइको थोरै मन्तव्य तथा सँगै उसको यो क्षणको खुसियाली क्षण कसरी व्यक्त गर्न चाहन्छन्, भाइको भनाइ सँगै एउटा मिठो दोहोरी सुन्नलाई पनि हाम्रो उपस्थित दर्शक महानुभावहरू आतुर हुनुहुन्छ।
एउटा टुक्का दोहोरी पनि भाइ, एक टुक्का दोहोरी जानु पर्यो, एक टुक्का।
भाइलाई यो खुसीको क्षण व्यक्त गर्नका लागि म यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। प्यारो भाइ रविन लामिछाने जुन तेस्रो रनिङ सिपको विजेता हुनुहुन्छ, भाइलाई आफ्नो खुसीको क्षण प्रकट गर्दै मिठो दोहोरी प्रस्तुतको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सुनिल दाई। सबैजना अग्रज हुनुहुन्छ, सबैजना सम्माननीय हुनुहुन्छ, सबैलाई म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु। मसँग धेरै बोल्ने मन छ तर शब्दहरू आइरहेको छैन। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु गोर्खा सांस्कृतिक समाज। मैले हिजो बेलुका फेसबुक खोलेर हेर्दाखेरि जब यो फेसबुकमा यो पोस्ट देखेँ मलाई एकदमै खुसी लाग्यो, अलि सरप्राइज खालको थियो, एकदमै एकदमै खुसी लाग्यो। त्यसपछि म यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको राष्ट्रिय रनिङ सिल्ड अन्तर दोहोरी साँझ स्तरीय दोहोरी प्रतियोगिता मैले आजभन्दा 3 वर्ष अगाडिदेखि सुरु भएको प्रतियोगिता सुरुमा आजभन्दा 3 वर्ष अगाडि प्रज्ञा भवनमा भएको थियो। त्यहाँ पनि मैले भाग लिएको थिएँ, त्यहाँ एक राउन्ड जितेको थिएँ। त्यसपछि म एउटा टिम थियो जुन टिमलाई दोहोरीमा प्रत्यक्ष दोहोरी लाइभ दोहोरी प्रतियोगितामा विगत 4 वर्षदेखि कसैले पनि जित्न सकेको थिएन, त्यही टिमसँग हारेको थिएँ। र पोहोर भएको प्रतियोगितामा भिरकुटी मण्डपमै भएको प्रतियोगितामा म तृतीय स्थान हासिल गर्न सफल भएको थिएँ। र यसपालि म भाग लिने या नलिने भन्ने अलि दोधारमा थिएँ र सबैको अनुरोध, विशेष गरी हाम्रो आयोजक सहआयोजक हुनुहुन्थ्यो कारोबार मिडियाका प्रोपाइटर हाम्रो मेरो अङ्कल ठाकुर लामिछाने अङ्कलले भाग लिनै पर्छ, यसचोटि 1,05,000 तैँले लानुपर्छ भनेर मलाई एकदमै हौसला दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मैले भाग लिन जाँदाखेरि चिट्टा थुतेँ, चिट्टा थुत्दाखेरि एकदमै त्यो पोल, दुईवटा पोल थियो, दुईवटा पोलमा बी पोलमा परेको थिएँ मेरो ग्रुप चाहिँ। र एकदमै गाह्रो ग्रुप, गाह्रो भन्नाले दोहोरीमा प्रतियोगितात्मक दोहोरीमा धेरै ठाउँमा जितेर आएका, लगभग 57-58 सालदेखि दोहोरीमा भाग लिएर जितेर सयौँ प्रतियोगिता जितिसकेका टिमहरू त्यही ग्रुपमा थियो।
अझ भन्नुपर्दा पोहोरको प्रतियोगितामा पनि परारको प्रतियोगितामा पनि सिल्ड लिएर यसपालि सिल्ड जितेर सधैँको लागि सिल्ड लानको लागि तम तयार भएर आएको टिम पनि त्यही पोलमा थियो। अनि मलाई त्यहाँ सबैले भन्दा चाहिँ गाह्रो पोल पऱ्यो, तर नडराइकन गा केही हुँदैन भन्ने सबैले हौसला दिइरहनु भएको थियो। अनि सबैभन्दा पहिला जुन एकदमै पुरानो प्रतियोगितात्मक दोहोरीमा एकदमै पुरानो सयौँ प्रतियोगिता गाउँदै हुनुहुन्थ्यो श्याम राणा अनि शोभा कार्की दुईजनाको टिम थियो। दोहोरीमा हस्ती, प्रतियोगितात्मक दोहोरीमा हस्तीहरू थियो दुईजना। र त्यो चाहिँ कसरी बनाएको टिम थियो भने यदि रनिङ सिल्ड जुन नेपाली दोहोरी पोहोर र परार जसले लगाएको थियो त्यो रनिङ सिल्ड यदि कसैले रोक्न सक्छ भने यो टिमले रोक्न सक्छ भनेर सबैले आकलन गरेको थिए। र सुरुमै त्यो पर्दाखेरि हामीले गीत गाइयो। मैले दोहोरीकै बारेमा गीत गाएको थिएँ सुरुमा, दोहोरीको बारेमा, दोहोरी बाँचिराख्नुपर्छ मैले एउटा शब्द भनेको थिएँ। त्यो शब्दलाई निर्णायकहरूले एकदमै राम्रो को रूपमा लिनुभएको थियो। बाँचिरहेछ दोहोरी हालसम्म, बाँचिरहोस् अनन्तकालसम्म भन्ने एउटा शब्द। हुन पनि यो दोहोरी अहिलेसम्म बाँचिरहेछ र अनन्तकालसम्म बाँचिरहोस् भन्ने शब्द, यही शब्द यस्तै थियो शब्दले मैले दोहोरी गाएरै मर्न पाऊँ भन्ने कुराहरू जोडेको थिएँ। र त्यो राउन्ड जितेपछि अर्को राउन्डमा पुग्दाखेरि त्यही पोहोर र परारको विजेता नेपाली दोहोरी जसले चाहिँ फेरि यसचोटि जितेर रनिङ सिल्ड नै लिएर जाने एउटा सपना बोकेर आउनुभएको थियो, राजु केसी र डिल्ला विकको टिम, जुन टिम चाहिँ विगत 4 वर्षदेखि नेपालमा भएको कुनै पनि प्रतियोगितामा, चाहे बुटोल महोत्सव हो, चाहे पोखरा महोत्सव हो, चाहे बागलुङ महोत्सव होस्, चाहे लोसारमा भएका कार्यक्रम होस्, चाहे चितवनमा भएका कार्यक्रम होस्, चाहे प्युठानमा भएका कार्यक्रम होस्, कुनै पनि प्रतियोगितामा विगत 4 वर्षदेखि अभिजित थियो र त्यो टिमलाई सँग भिड्नुपर्ने थियो। र म हाम्रो समन्वय समितिको स्टल थियो त्यहाँ, म एउटा साइडमा बसिरहेको थिएँ, त्यहाँ केही नाम चलेकै कलाकारहरू चिया खाएर गफ गर्दै हुनुहुन्थ्यो। अब कसले जित्ला उनीहरूको त्यहाँ गफ भइरहँदा कुरा भएको थियो। अब जित्ने त नेपाली दोहोरीले हो, टक्कर दिने टिम छैन। एउटा टिम थियो श्याम राणा र शोभा कार्कीको टिम, त्यो पनि नामै नसुनेको टिमले हराइदियो। अब त लगभग लगभग लाने पक्का पक्की भयो भन्ने कुराहरू मैले सुने छेउबाट। त्यसपछि मलाई थोरै चित्त त दुख्यो, नामै नसुनेको टिमले हराइदियो भन्दाखेरि। तर पनि मैले मनमा एक लिएँ, 4 वर्षदेखि कसैले हराउन नसकेको टिमलाई यदि मैले हराएँ भने त एउटा इतिहास नै रचिनेछ भन्ने हिसाबले मैले इख लिएर त्यसपछि मैले त्यो टिमसँग गाएँ। त्यो टिमसँग गाउँदाखेरि कसैले पनि यसले जित्ला उसले जित्छ भन्ने छुट्याउन सक्ने थिएन, क्वार्टर फाइनल थियो। र नतिजा पनि मैले सुनेअनुसार एकदमै लामो बहस र उनीहरूको केन्द्रीय समितिको मिटिङै बसेर नतिजा एकदमै अप्ठ्यारो भएर ड्र निस्क्यो। फेरि 6-6 टुक्का गाउनु पर्ने भयो। र म उता टुणी खेलमा पनि म दोहोरी प्रतियोगितामा भाग लिएको थिएँ। म टुणी खेलमा आफ्नो पालो एक राउन्ड जितेर अगाडि गएको कारणले गर्दा म टुणी खेल पुगेको थिएँ। म्यासेज आयो ड्र भयो भनेर। अनि फेरि ड्र भिन्नको लागि आइयो। ड्र भिन्नको लागि आउँदाखेरि मैले हाम्रो बहिनी अब के हुने हो भनेर डराइरहेको थिएँ। मेरो जुन चिन्नुभएको थियो मेरो बहिनी, मैले उसलाई सम्झाएँ, तिमीले राजुलाई चाहिँ एकदम लेभलमा नबिगारिकन छट्टुका गाइदियो, म डिलालाई चाहिँ जसरी पनि जित्छु भनेर मैले उसलाई हौसला गरेको थिएँ। र बहिनी त्यही अनुसार छुट्याउनै नसक्ने हिसाबले राजुसँग पहिला गाइदिएपछि मैले डिला विकासँग गाउँदाखेरि चाहिँ कुनै एउटा विषयवस्तु नै ननिकालिकन त्यही ट्रफीको बारेमा सामान्य तरिकाले सुरु गरेको थिएँ र सोचेभन्दा राम्रै भयो। र त्यसपछि पनि सबैले ड्र आउन सक्छ, ड्र आउन सक्छ, अहिले पनि छुट्याउने ठाउँ छैन भन्दै हुनुहुन्थ्यो। र एकदमै निष्पक्ष निर्णय गरेर जुन 6वटा टुक्का मध्ये सबै टुक्का बराबर, तर छैटौँ टुक्का चाहिँ त्यो डिला विकजीले अलिकति प्रसङ्गभन्दा बाहिर गाइदिएको भनेर मैले त्यहाँबाट चाहिँ एउटा इतिहासै 4 वर्षमा कसैले जित्न नसकेको टिमलाई त्यहाँबाट क्वार्टर फाइनलमा नै हराएर सेमी फाइनल पुगेको थिएँ। मलाई त्यति बेला नै लगभग लगभग फाइनल जिते सरह भइसकेको थियो, किनभने कसैले नसोचेको अब 3-4 वर्ष अझै यो टिमलाई कसै जित्ने टिम बन्दैन होला नेपालमा भन्थे निर्णायकहरूले पनि मैले सुन्ने गरेको थिएँ। र त्यो टिमलाई त्यसरी हराउँदाखेरि मलाई लगभग लगभग फाइनल जिते सरह नै भइसकेको थियो। र त्यसपछि सेमी फाइनलमा, फाइनलमा पनि फाइनल त्यत्रो बलियो टिमलाई जितेपछि अब अनि अलि त्योभन्दा थोरै कमजोर टिमहरू फाइनलमा पुगेको कारणले गर्दाखेरि जित्नै पर्ने एउटा दबाब थियो। र मैले फाइनलमा सबैले मन पराइदिनु भयो, दिदीभाइको गीत गाएको थिएँ। पुरानो, निकै पुरानो, लगभग 15 वर्षदेखि प्रतियोगितामा भाग लिएर हिँड्नु भएको हाम्रो दिदी हुनुहुन्थ्यो शान्ता ओली, उहाँसँग दिदीभाइको गीत गाएको थिएँ। साँच्चीकै फाइनल फाइनल जस्तै बनाइदियो भनेर निर्णायकहरूले पनि मलाई पछि भन्नुभएको थियो। र मैले यो त आफ्नो अनुभव सुनाएँ, प्रतियोगिता 5 दिनको अनुभव र त्यो पछिको अनुभव मैले यसरी जुन किसिमको सम्मानहरू पाइरहेको छु, जुन किसिमको बधाईहरू सबैतिरबाट पाइरहेको छु, त्योबाट मेरो मन जति खुसी भएको छ त्योभन्दा बढी अझ ममाथि चुनौतीहरू थपिएको छ। चुनौती दुई किसिमबाट थपिएको छ, एउटा मेरो व्यक्तिगत जीवनमा चुनौती र अर्को भनेको लोकदोहोरीलाई बचाइराख्नको निम्ति चुनौती। मेरो व्यक्तिगत जीवनको चुनौती भनेको अब मैले यसैलाई आधार बनाएर, यही सफलतालाई आधार बनाएर अझ धेरै अगाडि बढ्नु छ, धेरै सफलताहरू चुम्नु छ त्यसको लागि, र यो साखलाई बचाइराख्नु छ। त्यो मेरो व्यक्तिगत जीवनको चुनौती हो। र अर्को चुनौती भनेको प्रतियोगिताहरू, नेपालमा दोहोरी प्रतियोगिताहरू कम हुँदै गइरहेको अवस्थामा यसरी अन्य कलाकारहरू एउटा एल्बम गरिसकेपछि र एउटा स्टेज पाइसकेपछि प्रतियोगितामा नि कसैले गाउँछ भन्ने एउटा भनाइ, एउटा जुन धारणा छ। अनि अर्को कुरा के छ भने प्रतियोगी गायकहरू जो प्रतियोगितामा गाउने गर्छन् तिनै त्यो एउटा एल्बम गरेर अनि त्यो एउटा सोर्स फोर्स लाएर स्टेज चढेकाहरूले हेप्ने अनि कलाकार दोस्रो दर्जाको कलाकारको रूपमा हेर्ने एउटा दृष्टिकोण पनि नेपालमा छ। म त्यसलाई पनि चिर्न चाहन्छु। एल्बम मैले पनि गरेको छु, गर्दै पनि जानेछु र यदि भाग्यले साथ दियो भने मेरो एल्बमहरू पनि चल्ला अथवा म पनि चर्चित हुम्ला। तर पनि त्यो चर्चितै भएछु भने पनि त्यो खण्डमा पनि प्रतियोगितात्मक दोहोरी, प्रत्यक्ष दोहोरीलाई चाहिँ कहिले पनि मर्न दिने छैन। मैले बाचा पनि गरेको छु, म वर्षौँ वर्षसम्म यसरी नै दोहोरी प्रतियोगितामा भाग लिइरहनेछु। म अहिले प्रथम भएँ, अर्कोचोटि पहिलो राउन्डबाटै हारेँ भने पनि अर्कोचोटि फेरि भाग लिनेछु। र किनभने मैले वास्तविक दोहोरीको मजा, वास्तविक लोक संस्कृतिको मजा, वास्तविक मौलिक संस्कृतिको मजा त्यही दोहोरीमा पाउने गर्छु। किनभने शब्दहरू, एल्बममा गाएका शब्दहरू अब दिनौँ अथवा महिनौ लाएर रातैभरि नसुतेर लेखिन्छ, तर त्योभन्दा अझ उत्कृष्ट शब्दहरू आम्ने सामने बसेर दोहोरी गाउँदाखेरि एक सेकेन्ड दुई सेकेन्डमा सोच्दाखेरि अथवा एक मिनटमा सोच्दाखेरि त्योभन्दा अझ उत्कृष्ट शब्दहरू आउने गर्छन्, सबै शब्दहरू आउँछन्। किनभने एउटा आचार संहितामा, एउटा दायरामा, एउटा प्रसङ्गमा बसेर त्यसरी दोहोरी गाउने गरिन्छ। म त्यो एउटा बाचा यहाँहरू समक्ष गर्न चाहन्छु र सम्पूर्ण मिडियाबाट पाल्नुहुने पत्रकारज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले दोहोरीमा विकृति आएको छ। दोहोरीभित्र दोहोरीका शब्दहरू, एल्बममा गाइएका दोहोरीका शब्दहरूमा अङ्ग्रेजी मिसिनेदेखि लिएर एकदमै असभ्य शब्दहरू प्रयोग गरेको छ। तर दोहोरी प्रतियोगिता सुन्नुहोस्, एउटा थोरै अङ्ग्रेजी शब्द मात्रै मिसायो भने एउटा हामी हार्नुपर्ने हुन्छ, थोरै आक्षेप मात्रै लायो भने हार्नुपर्ने हुन्छ, थोरै असभ्य शब्द मात्रै प्रयोग गर्यो भने हार्नुपर्ने हुन्छ। त्यसैले वास्तविक दोहोरी, वास्तविक सभ्य दोहोरी प्रतियोगितामा छ, एल्बममा छैन। किनभने एल्बममा त अहिले यहाँहरू देखिरहनु भएको छ कस्ता कस्ता गीतहरू छन्, अनि वास्तविक दोहोरी त्यहाँनिर छ जहाँ प्रतियोगिता हुन्छ। अहिले केही युट्युबहरूमा हेर्न सकिन्छ, चर्चित कलाकारहरूले पनि दर्शक उचाल्नको लागि स्टेजमा गएर, महोत्सवमा गएर कस्ता कस्ता दोहोरी गाइरहेका छन्। त्यो हेर्दा पनि हामीलाई अहिले लाज लाग्छ। तर प्रतियोगितामा त्यस्तो कहिले पनि हुँदैन, सभ्य तरिकाले गाउँछौँ हामी दोहोरी। र त्यसैले एकदमै सभ्य दोहोरी, मौलिक दोहोरी भनेको प्रतियोगितामा हुन्छ र वास्तविक दोहोरीको मजा पनि दर्शकहरूले पनि प्रत्यक्ष दोहोरीबाट अथवा दोहोरी प्रतियोगिताबाट लिन्छन् र हामीले गाउँदै गर्दा पनि वास्तविक दोहोरीको मजा, म दोहोरी गायक हुँ भनेर यदि गर्व गर्न कुनै ठाउँ छ भने त्यो हो प्रत्यक्ष दोहोरी, लाइभ दोहोरी गाउँदै गर्दाखेरि हुन्छ। स्टुडियोमा गएर गाउँदा अथवा कुनै एउटा महोत्सवमा गएर ट्र्याकमा गाउँदाखेरि त्यो मजा पाइँदैन। र अर्को कुरा म के जोड्न चाहन्छु भने सफलताको कुरा पनि प्रत्यक्ष दोहोरीबाट अथवा दोहोरी प्रतियोगिता जित्दाखेरिको एउटा महसुस, जुन एउटा खुसी हुन्छ त्यो कुनै पनि सफलताबाट हुँदैन जस्तो लाग्छ मलाई। मैले मेरो एल्बम, कुनै एल्बम एकदमै चलेछ भने पनि त्यो सफलता मलाई त्यो सन्तुष्टि त्यहाँनिर मिल्दैन। मैले कुनै एउटा आयोजित अवार्ड समारोह जितेछु भने पनि मलाई त्यति खुसी मिल्थेन, किनभने एल्बमहरू यदि पैसा भयो भने राम्रा राम्रा सिर्जनाहरू किनेर गर्दै गयो भने एल्बमहरू चल्न पनि सक्छन्, त्यहाँ पैसाको कुरा हुन्छ।
हिजो
अवार्डहरू पनि धेरै भोटिङ गऱ्यो भने अवार्ड पनि जितिन्छ। तर यो प्रतियोगिता पैसा खर्च नगरिकन मेरो मेहनतले जितेको प्रतियोगिता थियो। त्यसैले मलाई सबैभन्दा खुसी, सबैभन्दा जीवनको ठुलो सफलता र सन्तुष्टि यहीँबाट मिलेको छ।
ल म आधा घन्टामा आइहाल्छु। भद्रगोल जेल होइन, भद्रगोल।
र अर्को कुरा, अब भविष्यमा यसरी नै म मात्र होइन, कसैले पनि गोर्खा सांस्कृतिक समाजभित्र आबद्ध कलाकारहरू, गोर्खा मात्र होइन देशभरि आबद्ध रहेका कुनै पनि कलाकारहरू, अझ त्यसमा पनि म जस्ता एउटा सङ्घर्षरत कलाकारहरूलाई यसरी एउटा सफलतामा यसरी सम्मान गरेर यसरी हौसला प्रदान गर्नु एकदमै राम्रो काम हो। यस्ता कामहरूले निरन्तरता पाइराख्नु जरुरी छ र यस्तो कामहरू भोलि यो सफलता भोलि गोर्खाको कुनै एउटा साथीले लिएला अथवा कुनै पनि जिल्लाको एउटा कलाकारले हात पार्ला र त्यो अवस्थामा यसरी नै एउटा सम्मान, हौसला अनि बधाई, त्यसै गरी अन्य यस्तो कार्यक्रमहरू राख्दाखेरि एकदमै उल्लेखनीय काम, यो कामको लागि, यो कार्यक्रमको लागि मैले धन्यवादका शब्दहरू, आभारका शब्दहरू मैले खर्चनको लागि शब्दहरू अपुग हुन सक्छन्। र अब म धेरै बोल्न चाहिनँ। अन्त्यमा के भन्छु भने नेपाली लोकदोहोरीलाई अलिकति मिडियाले चाहिँ अझै पनि हेपिराखेको छ। किनभने मैले पोहोर एउटा कुरा उठाएको थिएँ, कालिका अवार्डमा, कालिका अवार्ड जुन चितवनमा हुने गर्छ अवार्ड, मैले कान्तिपुरमा हेरेँ, त्यहाँ के लेखेको थियो भन्दाखेरि कालिका अवार्डमा सुगम सङ्गीतमा यसले अवार्ड जित्यो, यसले अवार्ड जित्यो, लास्टमा गएर त्यसै गरी दोहोरीका पनि विभिन्न विधामा अवार्ड बाँडिएको थियो भनेर लेखेको थियो। के दोहोरीमा जितेको अवार्ड चाहिँ अवार्ड नै थिएन त त्यहाँनिर? त्यसैले हाम्रो पत्रकारहरूले पनि जुन छापा मिडियाहरू छ, अहिले अनलाइन मिडियाहरू छ, त्यसै गरी हाम्रो टेलिभिजनहरू छ, यहाँहरूले पनि के बुझ्नु छ भने दोहोरी गीत अझै पनि नेपालको बहुसङ्ख्यक जनताहरूले, बहुसङ्ख्यक श्रोता दर्शकहरूले मन पराउने गीत हो र नेपालको वास्तविक संस्कृति भनेको नै लोकदोहोरी हो। र एउटा लोकदोहोरीभित्रमा पनि प्रतियोगितामा जसरी हामी गीत गाउने गर्छौँ त्यो एउटा अद्भुत कला हो। त्यो कला भनेको विश्वमा, म त भन्छु यसलाई हामी विश्वसम्म फैलाउन जरुरी छ। किनभने प्रत्यक्ष एकै ठाउँमा बसेर एकैछिनमा शब्द बुनेर हामी बात गर्दाखेरि, कुरा गर्दाखेरि त अल्मलिने गर्छौँ, कहिलेकाहीँ प्रसङ्गभन्दा बाहिर जाने गर्छौँ भने त्यही एउटा विषयवस्तुमा बाँधिएर सुरतालमा शब्दहरू बुनेर अनि त्यसपछि अन्त्यानुप्रास मिलाएर, त्यति मात्र नमिलाइकन त्योभित्र साहित्य अनि भावहरू जोडेर अनि विपक्षीलाई जित्नका लागि त्यहाँ टेक्निकहरू लगाएर गाउनु त्यति सजिलो छैन। त्यसैले एउटा अद्भुत कला यो एउटा संसारमै फैलिनु जरुरी छ र यसको सम्मान पनि हुनु जरुरी छ, यसले स्थान पाउनु पनि जरुरी छ, यो भन्न चाहन्छु। र एउटा जुन किसिमको मलाई सम्मान दिनुभयो, यो सम्मानको लागि मसँग शब्दहरू नै छैनन्। भविष्यका दिनहरूमा पनि यो सम्मानले मलाई एउटा आधार बनाएर एउटा हौसला अनि प्रेरणा मिलेर म अगाडि बढ्नेछु। र यसरी नै म बाहेक अरू कुनै साथीहरूले पनि, गोर्खाली साथीहरू अथवा कसैले पनि यसरी कुनै सफलता हासिल गर्दा यसरी नै सम्मान गर्नुपर्छ र त्यो सम्मान कार्यक्रमहरूमा अरूको सम्मानको लागि म आफै अग्रसर हुनेछु भन्दै म सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सम्मानको लागि र बिदा हुन चाहन्छु। हस्त धन्यवाद।